जय मसीह, म रूपजङ कुमार न्यू क्रिश्चियन मिनिस्ट्रीद्वारा उत्पादन गरिएको कार्यक्रम अडियो बुकमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज पास्टर लाजरस थुरुङज्यूले लेख्नुभएको पुस्तक क्रिश्चियन जीवनका नैतिक सवालहरूमा रहेको पाठ 3 मा मादक पदार्थ सेवन र कुलत भन्ने शीर्षकमा तयार पारेको लेखलाई तपाईहरूको बीचमा पढेर सुनाउन चाहन्छु। मादक पदार्थ मानव जीवनको शत्रु हो। जुनसुकै थोकहरू र कुराहरू जो मानव जीवनको कल्याणका निम्ति होइनन्, ती कुराहरूका विरुद्धमा परमेश्वर हुनुहुन्छ। डाक्टर बिली ग्राम। मादक पदार्थ सेवन र कुलत। मादक पदार्थलाई नेपाली मण्डलीहरूले सुरुकै दिनहरूबाट पिउन बन्देज मात्र होइन, मण्डलीमा कडासँग व्यवहार गरेका छन्। बाइबल यस विषयमा स्पष्ट छ। धोका नखाओ, अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, चोरहरू, लोभीहरू, मतवालाहरू परमेश्वरको राज्यको हकदार हुने छैनन्। पहिलो कोरिन्थी 5:9-10। पापमय स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थ, फुट, गुटबन्दी, डाह, पियक्कड़पन। जसजसले यस्ता कामहरू गर्दछन् परमेश्वरको राज्यका हकदार बन्ने छैनन्। गलाती 5:19 र 21। धेरैले पहिलो तिमोथी 5:23 पद, जहाँ पावलले तिमोथीलाई पेटको बिमारीको खातिर अलिअलि दाखमत पिउने गर भन्ने गरेका थिए, त्यसलाई आफ्नो मुख्य खण्डको रूपमा प्रयोग गरेका छन्। बाइबललाई आफ्नो चाहना पूरा गर्नको निम्ति गलत प्रयोग नगरौँ। बाइबल धर्मशास्त्रको जोड चाहिँ मादक पदार्थ नपिउनु भन्ने नै हो। पिउनेहरूमध्ये कतिले तिमोथीको झैँ पेटको बिमारको निम्ति पिउने गरेका छन् त? पिउनेहरूलाई सोधेमा कति प्रतिशतले पेटको बिमारीको निम्ति पिउने गरेको पाइन्छ त? के भौतिक मोजमजा र आफ्नो दुःख भुलाउनलाई नै पिउनेहरू धेरै छैनन् र? सामान्य औषधि पनि त ड्रग मिसावट गरी बनाइएको हुन्छ। तसर्थ हामीले मादक पदार्थ पिउन केही हुँदैन भनेर वैज्ञानिक कारण दिने अर्का थरीहरू पनि प्रशस्त छन्। यी सबै बहानाहरू मात्र हुन्। आज धेरैले धोका खाएका छन्। पावलले कोरिन्थीहरूलाई यसरी नै सम्बोधन गरेका छन्, धोका नखाओ। पहिलो कोरिन्थी 5:9। के तपाईँले रक्सी पिउँदा केही हुँदैन भनेर आफैलाई धोका दिइरहनु भएको त छैन? यस्ता कार्यहरू गर्नेहरू परमेश्वरको राज्यको हकदार बन्ने छैनन्। राज्य भन्नाले स्वर्ग नै नभएर यो पृथ्वीको राज्य पनि बुझिन्छ। पियक्कड र मतवालाहरूले आफ्ना बानीहरू नछोडेसम्म परमेश्वरको राज्यमा कुनै पनि काम गर्ने वा सेवा गर्ने हक छैन, कारण तिनीहरूले परमेश्वरको नाउँको बदनामी मात्र ल्याउनेछन्। मादक पदार्थ पिएर मातेर हिँड्ने कुन चाहिँ सेवक शक्तिशाली गवाई भएको छ? मैले आजसम्म पियक्कडहरू परमेश्वरको निम्ति महान सेवक भएर निस्केको सुनेको छैन। मादक पदार्थले मानव जीवनमा फाइदाभन्दा बेफाइदा धेरै भएको छ। सोलोमन राजा यसरी लेखेका छन्, दाखमतले उपहास गर्छ र मदिरा चाहिँ कचिङ्गल मच्याउने हो। यी कुराहरूको लतमा रुमल्लिनेहरू बुद्धिमान हुँदैनन्। हितोपदेश 20:1। बेसरी दाखमत पिउनेहरू अथवा सकेसम्म मासु हँसुर्नेहरूसँग सङ्गत नगर, किनभने मतला र खन्चुवाहरू दरिद्र बन्छन् र यस्तो लठ्याइले तिनीहरू झुत्रे बन्छन्। हितोपदेश 23:20-21। यो दुनियाँका सबै मानिसहरूलाई थाहा छ कि मादक पदार्थ पिउनु हुँदैन। यो ज्ञान कहाँबाट आयो? यसलाई ईश्वरशास्त्र अनुसार सामान्य प्रकाश भन्दछौँ। देशको कानुनमा पनि मादक पदार्थ पिएर हिँड्नेलाई सजाय छ। संसारका मानिसहरूलाई त मादक पदार्थ सेवन गर्नु हुँदैन भन्ने कुराको ज्ञान छ भने हामीहरूले झन् कति बढ्ता यस कुराबाट अलग हुनुपर्ने होइन र? क्रिस्चियन जीवन भक्तिपूर्ण र अनुशासित जीवन हो। तसर्थ यी सबै कुराहरूबाट अलग हुनैपर्छ। कसैले प्रभु येशूलाई विश्वास गरेर पनि यी कुराहरूको कुलतमा छ भने उसले परमेश्वरको वचनमा जिउन सकेको छैन भन्ने बुझिन्छ, जसलाई डाक्टर बिल ब्राइटले शारीरिक क्रिस्चियन भनी सम्बोधन गरेका छन्। कसैले येशू ख्रीष्टमा विश्वास गरेर उद्धार पाएको छु भनी दाबी गर्छ र मादक पदार्थ खाएर मातेर हिँड्छ भने उद्धार पाएको छु भनेर दाबी गर्नु शरमको कुरा हुन्छ। दोस्रो कोरिन्थी 5:17 भन्दछ, कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि हुन्छ। मादक पदार्थको विषयमा डाक्टर बिली ग्राम लेख्नुहुन्छ, मादक पदार्थ मानव जीवनको शत्रु हो। जुनसुकै थोकहरू र कुराहरू जो मानव जीवनको कल्याणका निम्ति होइनन्, ती कुराहरूको विरुद्धमा परमेश्वर हुनुहुन्छ।
यसर्थ मादक पदार्थ र लागु औषधका बन्धनहरूबाट हामी स्वतन्त्र हुनैपर्छ। येशूलाई पाएपछि हामीले यी कुराहरूबाट स्वतन्त्र पाएको हुनुपर्छ भन्ने परमेश्वर चाहनुहुन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। यूहन्ना 8:36। आज मादक पदार्थको साथै लागु पदार्थको दुर्व्यसनीमा परेर वर्षेनी हजारौं युवाहरूले जीवन गुमाएका छन्। सिरिन्जको प्रयोग गर्नेहरूबाट हजारौंमा एचआइभीका भाइरसहरू सर्ने प्रक्रिया बढिरहेको छ। एउटा तथ्याङ्क अनुसार विराटनगरमा मात्र 2500 व्यक्तिहरू दुर्व्यसनीको शिकार भएका छन्। राजधानीमा यसको गणना लाखौंमा पुगेको छ। आज युवा शक्तिहरूको दुरुपयोग भएको छ। युगले चुनौतीको सामना गरिरहेको छ। राष्ट्रको ठूलो रकम यसको निराकरण र रोकथाममा खर्च भएको छ। यसको निम्ति राष्ट्रले भन्दा पनि हरेक परिवार र विशेष गरी व्यक्ति स्वयंले जिम्मेवारी लिनुपर्ने हुन्छ। व्यक्ति र परिवारको परिवर्तनले मात्र राष्ट्रको सुनौलो भविष्यको कल्पना गर्न सकिन्छ। भनिन्छ नि, घर नै विद्यार्थीको पहिलो पाठशाला हो। तपाईँले लागु पदार्थबाट छुटकारा पाउनै पर्छ, कारण तपाईँको शरीर परमेश्वरको मन्दिर अनि वासस्थान हो। पहिलो कोरिन्थी 3:16, जहाँ परमेश्वर रहनुहुन्छ। यसको निम्ति तपाईँ मनको परिवर्तनद्वारा बदलिनु पर्दछ। धेरैले येशूलाई हृदयमा ग्रहण गरेका छन्, तर मनलाई परिवर्तन गर्न सकेका छैनन्। पावलले बारम्बार क्रिस्चियनहरूलाई मनद्वारा परिवर्तन हुने आज्ञा र सल्लाह दिएका छन्। रोमी 12:1 र 2। कारण मानिसलाई डोर्याउने मन नै हो। किङ जेम्स अनुवाद अनुसार हितोपदेश 23:7 यसरी लेखिएको छ, मानिसले जे सोच्छ ऊ त्यही हो। तपाईँ र मेरो मनमा जे सोचाइ आउँछ त्यसले तपाईँ र मेरो भविष्यलाई त्यसैतर्फ डोर्याउनेछ। परिवर्तन कठिन छ, तर हामीले गर्नैपर्छ। हाम्रो जीवन र भविष्य परमेश्वरको दान हो। यसलाई ठिकसँग प्रयोग गरेर यस पृथ्वीबाट विदाई हुनु परमेश्वरको योजना हो। तर धेरैले मादक पदार्थ र लागु औषधि सेवनबाट समाज र परमेश्वरको अघि लाजलाग्दो जीवन बिताएका छन्। डन जोन्सले यसरी भनेका छन्, संसारका सबै मानिसहरूमध्ये 13% मात्र जीवनमा परमेश्वरले दिनुभएको शक्ति र योग्यतालाई खर्च गरेर मर्छन्, तर 87% मानिसहरू त्यसै जिहानमा जान्छन्। तपाईँ र म पृथ्वीमा के गर्दैछौँ? के कुलत खराब कुराको सेवनले यो जीवनलाई बर्बाद गरिरहेका त छैनौँ? धुम्रपानको सम्बन्धमा चाहिँ के गर्ने त? धुम्रपान गर्ने कुरा बानी हो। सुरुमा धेरैले यसलाई फेसनको रूपमा लिए पनि यो बानीको रूपमा विकास भएर गएको छ। क्रिस्टोफर कोलम्बसले 1492 सनमा अमेरिकामा पत्ता लगाउने यात्राको क्रममा रेड इन्डियनहरूबाट चुरोट खान सिके। तिनीहरूले सुर्ती चबाउने र पिउने दुवै गर्दथे। भनिन्छ 2000 वर्ष अघि नै दक्षिण अफ्रिका, मेक्सिको र क्युबामा सुर्तीका बिरुवाहरू पाइएको थियो। त्यहाँका मानिसहरूले यसलाई हुक्का जस्तो नलीमा राखेर पिउने गर्दथे। सुर्ती चाहिँ निकोटिन टोबाकोमा नामक बिरुवाबाट बनाइन्छ। अङ्ग्रेजीमा यसलाई टोबाको, नेपालीमा सुर्तीजन्य भनेको कारण चाहिँ क्यारेबियन रेड इन्डियनहरूले नलीमा राखेर सेवन गर्ने कारणले हो। कोलम्बसले नै यसलाई युरोपभरि फैलाए र पोर्चुगिजहरूले यसलाई भारतमा भित्र्याएको मानिन्छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 80देखि 1 लाख नानीहरूले सानै उमेरमा 9 वर्षदेखि नै चुरोट पिउने बानी बसालेका छन्, जसको कारण उनीहरूको मृत्यु छोटै समयमा हुन्छ। प्रत्येक 1 मिनटमा 100 मिलियन र प्रत्येक दिन 15 बिलियन चुरोट संसारभरि बेचिन्छ। निक ओमन स्मोकिङ स्टार्टिङ 84। जब कसैले चुरोट सेवन गर्छ, धुवाको केही भाग भित्र जान्छ भने केही भाग बाहिर मुख र नाक भएर निस्कन्छ। जो बाहिर निस्कन्छ त्यसमा कार्बन मोनोअक्साइड, तार, निकोटिन, बेन्जोरिन र अमोनियाको मात्रा रहन्छ। धुम्रपानले आजमा, छाती सम्बन्धी रोगहरू, निमोनिया, क्यान्सर जस्ता खतरनाक रोगहरू निम्त्याउँछ। रगतमा प्रवेश गरेमा मुटुको धड्कनको वृद्धि भई उच्च रक्तचाप र मुटु सम्बन्धी रोगहरू निम्त्याउँछ। भारतमा मात्र प्रतिवर्ष 80 खर्ब चुरोट खपत हुन्छ। टेरी मार्टिनले यसरी लेखेका छन्, लामो समयसम्म चुरोट पिउने मानिस त्यसैद्वारा मर्नेछ। हरेक एउटा चुरोटले एउटा मानिसको 5 मिनट जति लामो जीवन नष्ट गर्दछ। ब्रिटिस सर्वेक्षणका अनुसार 99% महिलाहरूलाई चुरोट र घाँटीको क्यान्सरको सम्बन्धको बारेमा थाहा छैन। यसरी नै चीनमा गरिएको सर्वेक्षण अनुसार 66% वयस्कहरूलाई चुरोटको कारण फोक्सोको क्यान्सर हुन्छ भन्ने थाहा छैन भने 96%लाई चुरोटको कारण मुटु रोग हुन्छ भन्ने कुरा थाहा छैन।
हरेक 3 जना मुटु रोगबाट मर्नेहरूमध्ये एकजना चाहिँ धुम्रपानको कारणले मृत्यु हुन्छ। अमेरिकामा मात्र धुम्रपानबाट हुने रोगको उपचारको निम्ति 150 बिलियन डलर प्रति वर्ष खर्च गरिन्छ। अमेरिकामा उत्पादित फिलिप मोरिस बहुमुखी कम्पनी 1996मा संसारको नवौं विज्ञापन गर्ने ठूलो कम्पनीको रूपमा थियो, जसले धुम्रपानको विज्ञापनको निम्ति मात्र 3 बिलियन डलर खर्च गरेको थियो। 1997को तथ्याङ्क अनुसार अमेरिकामा प्रतिदिन 15 बिलियन डलर खर्च धुम्रपानको विज्ञापनमा मात्र खर्च गरिन्छ। विश्वका 66वटा राष्ट्रहरूमा गरिएको सर्वेक्षण अनुसार विश्वका 18औं ठूला विज्ञापन गर्नेहरूमध्ये 10वटा ठूला विज्ञापन कम्पनीहरू धुम्रपानका कम्पनीहरू नै थिए। चीनमा मात्र प्रति वर्ष 6 लाख मानिसहरूको धुम्रपानबाट मृत्यु भएको छ। एसिया विश्वमा धेरै धुम्रपान गर्ने महादेशमा पर्दछ, जसमध्ये बङ्गलादेश धेरै धुम्रपान गर्ने राष्ट्रहरूमध्ये पर्दछ। यसरी धुम्रपानको सेवनद्वारा विश्वमा विभिन्न रोगहरूले मानिसहरू मर्ने क्रम बढिरहेको छ। यी सबै तथ्याङ्कले धुम्रपान कति हानिकारक छ भन्ने कुरा के बताउँदैन र साँचो क्रिस्चियनले कसरी धुम्रपानको सेवन गरेर आफ्नो बहुमूल्य जीवन समाप्त गर्न सक्छ? एकै वर्षमा धुम्रपानले करोडौँको ज्यान लिएको हुनाले बचाउको निम्ति धुम्रपान स्वास्थ्यको निम्ति हानिकारक छ भनी चुरोटको बाहिरी भागमा लेखिन थालियो। हाम्रो सामान्य ज्ञानले त धुम्रपान हानिकारक छ भनी घोषित गरिसकेको अवस्थामा हामी सच्चा क्रिस्चियनले यसबाट कति धेरै अलग हुनुपर्छ। आज धेरै सेवकहरू पनि यस कुलतबाट बाँच्न सकेका छैनन्। सुर्तीजन्य थोकहरू खैनी, बिडी, चुरोट जस्ता कुराको सेवनले हाम्रो सेवालाई धेरै असर पार्नेछ। पास्टर खैनी च्याप्ने हुन सुहाउँदैन। जुलाई 24, 2008मा न्युयोर्कमा मेयर माइकल ब्लुमबर्ग र विश्वका सबैभन्दा धनाढ्य नामले चिनिने कम्प्युटर सफ्टवेयरका संस्थापक बिल गेट्सले 60 करोड अमेरिकी डलर रकम विकासोन्मुख मुलुकहरूका लागि धुम्रपानबाट छुटकाराको निम्ति सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। प्रभुलाई नचिनेको व्यक्तिले त यसको समाधानको निम्ति विश्वभर अभियान चलाइरहेको छ भने दिनहुँ अनन्त दिने अथवा हामीलाई दिनहुँ अनन्त जीवन दिने पवित्र धर्मशास्त्र पढ्ने मानिस छन्, कति धेरै यस विषयमा सजग हुनु पर्दैन र? मादक पदार्थ धुम्रपान सेवनबाट छुटकारा। तपाईँको मादक पदार्थ सेवन गर्ने बानीबाट छुटकारा सम्भव छ। तपाईँले सधैँ परमेश्वरको वचन अध्ययन र प्रार्थनाद्वारा म धुम्रपान छोड्न सक्छु भन्ने सकारात्मक सोचाइको विकास गर्नुहोस्। तपाईँको जीवन बहुमूल्य छ र तपाईँले महान काम गर्न सक्नुहुन्छ भन्ने कुरामाथि विश्वास गर्नुहोस्। पावल भन्नुहुन्छ, म उहाँमा सबै कुरा गर्न सक्छु जसले मलाई शक्ति दिनुहुन्छ। फिलिपी 4:13। यो वचनलाई सधैँ दाबी गर्नुहोस्। स्ट्यान्डर्ड चार्टर बैठकका कोठा र टेबलहरूमा लेखिएका ती शब्दहरूले म प्रभावित भएँ, जहाँ लेखिएको थियो हामी सक्छौँ। त्यो एउटा सकारात्मक नारा थियो जसले स्ट्यान्डर्ड बैङ्कलाई माथि पुर्यायो। 2, तपाईँले परमेश्वरलाई प्रेम गर्ने विश्वासले पूर्ण साथीहरूसँग सङ्गत गर्नुहोस् जसलाई तपाईँले पनि विश्वास गर्न सक्नुहुन्छ। त्यस्ता साथीहरूसँग सम्बन्ध राख्नुहोस् जसले मादक पदार्थ सेवन गर्दैनन्। आफ्नो समस्याको बारेमा साथीहरूसँग बाँड्नुहोस् जसले तपाईँको समस्या सुन्न सक्छन् र तपाईँलाई सहायता गर्न सक्छन्। तपाईँको परिवार, मण्डली र समाजसँगको सम्बन्ध राम्रो बनाउनुहोस् जो तपाईँको निम्ति उत्साहको स्रोत हुन्। धेरैले घरको खराब वातावरणको कारण पनि मादक पदार्थ सेवन गरेको कुरा बताउँछन्। नेपाली समाजमा मादक पदार्थ सेवन गरेर घर आउने पत्नीहरू नभएर पतिहरू नै हुन्। धेरै थोरै पत्नीहरू मात्र मादक पदार्थ पिएर घर आउँछन्। प्रिय, तपाईँ र हाम्रो घरमा समस्या छ भने त्यसको जिम्मेवारी तपाईँले पनि लिनुपर्ने हुन्छ। पत्नीलाई सधैँ नदोस्याउनुहोस्। तपाईँ चाहिँ घरको प्रबन्धको निम्ति कति जिम्मेवार हुनुहुन्छ? थोमस जेफर्सनले भनेका छन्, अरूहरू सँगसँगै हिँड्नको निम्ति 98% चाहिँ हाम्रो अरूप्रतिको व्यवहारमा निर्भर गर्दछ। के तपाईँको परिवारमा आएको समस्याको धेरैजसो कारण पत्नी नभएर तपाईँ र म पतिहरू हुन सक्छौँ? तसर्थ पहिले घर बनाऊ। मादक पदार्थ पिएर तपाईँको पत्नी सुध्रने कुरा सोच्नु गलत हो। 4, परमेश्वरमा भरोसा गर्नुहोस् जसले तपाईँलाई स्वतन्त्र र कुलतबाट छुटकारा दिन सक्नुहुन्छ। त्यसको निम्ति तपाईँले प्रतिबद्धता स्वरूप प्रार्थनामा डाँट्नुहोस्। तपाईँको परमेश्वरसँग भएको आत्मिक गति बढाउनुहोस्। तब तपाईँले बिस्तारै कुलतहरूबाट छुटकारा पाउनुहुनेछ। उदाहरणस्वरूप रक्सी पिउनेहरूलाई सोध्नुहोस्, उनीहरू कति समय बाइबल पढ्छन् र कति समय प्रार्थनामा बिताउँछन्। प्राय मादक पदार्थ पिउनेहरू परमेश्वरदेखि धेरै टाढा पुगेका हुन्छन्। उनीहरूको विश्वास गुमिसकेको हुन्छ र परमेश्वरमा फर्कनै पर्छ।
तपाईँको विजय उहाँमा मात्र सम्भव छ। 5, यो पाप हो र यसले परमेश्वर र मेरा वरिपरिका मानिसहरूलाई खुसी पार्दैन भन्ने कुरा स्वीकार्नुहोस्। यो मानिसको विवेकमा रहनुपर्ने कुरा हो। मादक पदार्थ सेवन गर्नेहरू प्राय बिस्तारै फोहोरी बन्दै जान्छन्। उनीहरूले आफ्नो शरीरको ख्याल गर्दैनन्। एकजना दाइले काम खोज्नुभयो। मैले विद्यालयमा काम लिनको निम्ति कुरा गरेँ। भोलिपल्ट उहाँ रक्सी पिएर बाटोमा लडिरहनु भएको थियो। उहाँको शरीरका कपडा खोलिएको थियो र कपडामा दिशा र पिसाब गरेको कारण दुर्गन्ध आएको थियो। के यस्तो अवस्थामा देख्दा कसैलाई मनपर्छ र? परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई घृणा गर्नुहुन्छ। हामी हाम्रो पापमय स्वभावहरूबाट फर्केर हामी परिवर्तन भएको परमेश्वर चाहनुहुन्छ। त्यसको निम्ति परमेश्वरमाथिको विश्वासको खाँचो छ, किनभने धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। रोमी 1:17। सङ्गतिमा र सेवामा आफूलाई सधैँ व्यस्त राख्नुहोस्। नम्बर 6मा कसैले यसरी भनेका छन्, खाली दिमाग शैतानको कार्यशाला हो। जब तपाईँ आफ्नो सेवामा व्यस्त राख्नुहुन्छ अथवा व्यस्त रहनुहुन्छ, तब खराब इच्छाहरूबाट आफूलाई अलग राख्न सक्षम हुनेछौँ। तपाईँसँग के काम छ? केही पनि छैन। तपाईँका समस्याहरू धेरै अवसरहरू छन्। केही काम नभएमा सुसमाचार प्रचार गर्नुहोस्। त्यसले तपाईँको चरित्रको विकास गर्नेछ, कारण तपाईँ सुसमाचार प्रचारद्वारा परमेश्वरलाई खुसी तुल्याउन चाहँदै हुनुहुन्छ। नम्बर 7, धन सम्पत्तिको लोभ र भविष्यप्रतिको डरलाई कडासँग व्यवहार गर्नुहोस्। धेरै मादक पदार्थ सेवन गर्नेहरूले धेरै आर्थिक र पारिवारिक समस्याको कारण कुलतमा फँसेको स्वीकार गरेका छन्। धन नै सबै कुरा होइन, तर परमेश्वरमाथि भरोसा गर्नुहोस्। जसले भन्नुहुन्छ के खाउँला, के पिउँला, शरीरको निम्ति के लगाउँला भनी फिक्री नगर। मत्ती 6:25। किनकि खानेकुरा र लगाउने कुरा जीवनभन्दा उत्तम होइन। नेपालीमा उखान छ, लोभले लाभ, लाभले विलाप। धन सम्पत्तिसँग हामीले कडा व्यवहार गर्नुपर्ने हुन्छ। मण्डलीले पनि यस विषयमा यस्ता मानिसहरूलाई प्रार्थनाको साथै सकारात्मक परामर्शहरू दिनुपर्दछ। कतिपटक व्यक्ति आफैले प्रयास गरेर पनि छुटकारा पाउन सकिरहेका हुँदैनन्। तसर्थ मण्डलीका अगुवाहरू यस अवस्थामा सहायता गर्न सकारात्मक हुनुपर्छ। मादक पदार्थ बेच्ने इसाईहरूको बारेमा पनि धेरै प्रश्न उठेका छन्। के इसाईले जाँड रक्सी, बियर र चुरोट जस्ता थोकहरू बेच्न मिल्छ? यो पनि एउटा गम्भीर प्रश्न हो। मेरो विचारमा नबेच्नु सर्वोत्तम हो। के यी थोकहरू नबेच्दा हाम्रो व्यापार र व्यवसाय चल्न सक्दैनन् र यी थोकहरू बेचिरहँदा तपाईँको विवेकले के भन्दछ? आफैलाई सोच्नुहोस्। के तपाईँले रक्सी या अन्य मादक पदार्थहरू बेचिरहँदा नयाँ इसाईहरूलाई नकारात्मक असर त परिरहेको छैन? यस विषयमा तर्क गरिरहनु उत्तम होइन। तर्कले समाधान ल्याउँदैन। अयुब भन्छन्, म बाँचुन्जेल मेरो विवेकले मलाई दोष लगाउने छैन। अयुब 27:6। पावल भन्छन्, म परमेश्वर र मानिसहरूप्रति सधैँ शुद्ध विवेक राख्ने प्रयत्न गर्दछु। आमेन, आमेन, आमेन। म विश्वास गर्दछु जुन यो